आज म तपाईहरुलाई एउटा स्पेसल हैन इन्फर्मेसनको लागि यो भिडियो तयार गर्दैछु। आशा छ तपाईहरुले पक्कै पनि सुनेर मजाले बुझ्नुहुनेछ भन्ने कुरामा आशा राख्छु। आज म तपाईहरुलाई के विषयमा कुरा गर्दैछु भने पक्कै पनि welcome to my session भनेर भनिरहेछ, welcome to my channel भन्न चाहन्छु। यहाँ अलिकति मिस्टेक भएछ भनौँ न, हैन मिस्टेक त नभनौँ, यो सेसनको लागि तयार गरिएको एउटा प्रेजेन्टेसन हो। तर आज म तपाईहरुलाई यो च्यानल मार्फत यो कुराहरू दिन गइरहेको छु। If you are born poor, it's not your mistake, but if you die poor, it's your mistake. Bill Gates. Bill गेट्सले भन्नुहुन्छ नि, हामी धेरै ठाउँ देखिरहेछौँ हैन, यदि तपाईँ गरिब भएर जन्मिनुहुन्छ भने that is not your mistake, तपाईँको मिस्टेक होइन। तर यदि तपाईँ गरिब भएर नै मर्नुहुन्छ भने चाहिँ तपाईँको मिस्टेक हो। भन्दै गर्दा कुनै बेला म सोच्थेँ क्या यो किन यसो भनिएको होला, कसरी यो सम्भव छ, धनी भएर मर्न के सजिलो छ धनी हुन भनेर कुराहरू सोच्थेँ। तर म त्यतिखेर के खोज्दिनँ थिएँ, के रिसर्च गर्दिनँ थिएँ भने धनी चाहिँ कसरी हुने भन्ने कुरा चाहिँ कहिले रिसर्च गरिनँ। तर जब मैले धनी कसरी बन्ने अथवा सफल कसरी हुने भनेर रिसर्च गर्न थालेँ, त्यसपछि यो भनाइहरू चाहिँ सार्थक लाग्न थाल्यो। ए हो, साँच्चै यो भनाइ ठिक छ भनेर लाग्न थाल्यो। तर जुन बेला मैले त्यो कुराहरू खोज्दिनँ थिएँ, जुन बेला म त्यो विषयमा चर्चा गर्दिनँ थिएँ, जुन बेला मेरो त्यो दिमागमा धनी अब कसरी बन्ने भन्ने सोच आउँदैन थियो, तबसम्म मैले यी कुराहरू चाहिँ व्यर्थ लाग्थ्यो मलाई। तर जब मैले यो कुराहरू खोज्न थालेँ, आज मलाई यो कुराहरू एकदम सार्थक लाग्छ। र म तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भने यदि तपाईँहरू पनि आफ्नो जीवनमा धनी बन्न चाहनुहुन्न, तपाईँहरूलाई पनि सफल बन्नु छैन भने चाहिँ कृपया यो भिडियो यहीँबाट इन्ड गरेर तपाईँहरू आफ्नो समयलाई व्यर्थ नफाल्नुहोला। तपाईँ अरू ठाउँमा गएर आफ्नो कामहरू अरू नै कुनै भिडियो हेर्नुहोला, किनभने यो भिडियो केवल तपाईँहरूलाई हैन धनी अथवा सफल बन्नको लागि प्रेरित गर्नका लागि भिडियो बनाएको छ। प्रेरित मात्रै होइन भएर आज भनेका कुराहरू, आज यहाँनिर गर्न गइएका कुराहरू तपाईँहरूले साँच्चै मजाले मनन गर्नुहुन्छ हैन, ध्यान दिएर सुन्नुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँलाई तपाईँको जीवनमा धनी बन्नको लागि कसैले रोक्न सक्दैन, सफल बन्नको लागि कसैले रोक्न सक्दैन। अब फेरि यसो भन्दै गर्दा म एज अ सामान्य व्यक्ति मैले तपाईँहरूलाई धनी कसरी बन्ने भनेर मैले भनेँ भने पक्कै पनि यो अशोभनीय हुन्छ हैन, स्वभाव नदिने खालको हुन्छ। यदि मैले तपाईँहरूलाई धनी कसरी बन्ने भनेर मैले तपाईँहरूलाई भन्थेँ भने त सायद म आफै बिलिनियर हुन्थेँ, म आफै धनी हुन्थेँ र एउटा युट्युबमा भिडियो बनाएर बस्नु पर्दैन थियो होला सायद। तर म चाहिँ त्यो बाटोमा लागेको छु, धनी कसरी बन्ने भन्ने विषयमा लागेको छु भने यो कुरा मैले रिसर्च गर्न थालेँ र मैले धनी मान्छेहरूको कुरा सुन्न थालेँ। धनी मान्छेहरू अथवा सफल मान्छेहरू कसरी सफल बनेका रहेछन् भनेर रिसर्च गर्न थाल्दा आज जुन कुरा मैले भेटेँ त्यो कुरा तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। भन्दै गर्दा हामी यहाँ डक्टर बन्नु छ भने पक्कै पनि डक्टरको कुरा सुन्नुपर्छ। तपाईँ यदि राम्रो एउटा ड्राइभर बन्न चाहनुहुन्छ, राम्रो गाडी कुदाउन सक्ने क्षमताको बन्न चाहनुहुन्छ भने यदि तपाईँ कुनै कम्प्युटर टिचरसँग गएर तपाईँले सोध्नुभयो कसरी गाडी कुदाउने भनेर सोध्नुभयो भने पक्कै पनि तपाईँले सही जवाब पाउनुहुन्न। उहाँले तपाईँलाई कम्प्युटर कसरी अपरेट गर्ने भनेर सिकाउन सक्नुहुन्छ, तर गाडी कसरी कुदाउने भनेर सिकाउन सक्नुहुन्न। भने जस्तै तपाईँलाई म आज मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धनी कसरी बन्ने अथवा सफल कसरी बन्ने भनेर भन्न गइरहेको छैन। सफल व्यक्ति कोही एकजना व्यक्ति हुनुहुन्छ, उहाँकै कुराहरूलाई चाहिँ तपाईँहरूसित सम्प्रेषण गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ विनोद चौधरी हैन। उहाँ एक नेपालको सबैभन्दा धनी व्यक्ति, तपाईँ हामीले प्राय चिनेका छौँ। उहाँको थोरै ब्याकग्राउन्डको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ वर्ल्ड वाइज लिस्टेड बिलिनियर, बिलिनियरहरूको लिस्टमा रहनुहुने मान्छे होइन, जो चाहिँ वर्ल्ड वाइजमै बिलिनियरहरूको लिस्टमा हुनुहुन्छ र successful businessman, politician, entrepreneur, author etc होइन। उहाँसित धेरै धेरै त्यस्ता चिजहरू छन्। उहाँ चाहिँ बिजनेसम्यान, सक्सेसफुल बिजनेसम्यान हो। पोलिटिसियन त भइहाल्नुभयो, उहाँ नेपालको पोलिटिसियनमा पनि हुनुहुन्छ। इन्टरप्रेन्योर होइन, जसले धेरैजना रोजगार दिनुभएको छ र अथर, उहाँले बुक पनि लेख्नु भएको छ। Chairman and president of Chaudhary Group. Chaudhary Group हामी नचिन्ने मान्छे कमै छौँ नेपालमा। भन्दै गर्दा एउटा होइन एकदम खतरा लिस्टेड कम्पनीहरूमध्ये एउटा चौधरी ग्रुप। र अर्को Nepal richest person from 2013 भनेको उहाँ नेपाल 2013देखि अहिले पनि उहाँ नै लिड गरिरहनु भएको छ। नेपालमा भएको सबैभन्दा धनी व्यक्तिहरूको लिस्टमा होइन, धनी व्यक्तिहरू मध्येको सबैभन्दा धनी व्यक्तिकोमा चाहिँ लिड गरिरहनु भएको छ उहाँ। र उहाँको अहिलेको सम्पत्ति विवरण हेर्ने हो भने 1.4 बिलियन युएस डलर रहेको छ अहिले उहाँको सम्पत्ति। भन्दै गर्दा यसलाई नेपालीमा कन्भर्ट चाहिँ तपाईँहरू आफै गर्नुहोला कि एकदम क्यालकुलेटरमा अटेन भएर चाहिँ नेपालीमा कन्भर्ट गर्न सकिनँ। 1.4 सायद खरब समथिङ खरब हुन्छ।
र उहाँको छ र उहाँ इन्टरनेसनल बिजनेसम्यान हो, अन्तर्राष्ट्रिय हो, नेपाल मात्रै नभएर 19वटा देशमा उहाँको बिजनेस छ र 80वटा कम्पनी छ 19वटा देशमा गरेर गर्दै गर्दा एउटा सफल व्यक्ति। अब सफल व्यक्ति विनोद चौधरीको विषयमा उहाँको कुरा हामीले नसुनेर कसको कुरा सुन्ने? किनभने हामीलाई सफल बन्नु छ, हामीले धनी बन्नु छ भने त हामीले धनी मान्छेकै कुरा सुन्नु पर्यो। जसरी मैले तपाईँहरूलाई अगाडि भनेको थिएँ, यदि तपाईँको गाडी कुदाउन सिक्नुहुन्छ, तपाईँलाई गाडी कुदाउन मन छ भने तपाईँले होइन ड्राइभरसितै गएर कुरा गर्नुपर्ने हुन्छ। ड्राइभरले गर्दै तपाईँले चाहिँ गाडी कुदाउन सिक्नुहुन्छ भने जस्तै तपाईँले धनी बन्नु छ भने तपाईँले पक्कै पनि धनी व्यक्तिको कुरा सुन्नुहुन्छ। र उहाँले एउटा स्पिच, एउटा सेरेमोनी, एउटा अब होइन एउटा ठुलो प्रोग्राममा गएर उहाँले जुन स्पिच दिनुभयो त्यो स्पिचलाई नै मैले यहाँ नोट गरेर लिएर आएर तपाईँहरूलाई सर्टकटमा चाहिँ उहाँले के भन्नुभएको थियो, हामी कसरी धनी अथवा हामी कसरी एउटा सफल व्यक्ति बन्न सक्छौँ भनेर जुन कुरा गर्नुभएको थियो त्यही कुराहरू तपाईँलाई सर्ट एन्ड स्विटमा आज एक्सप्लेन गर्न गइरहेको छु। के छ त सफल बन्ने टिप्सहरू, विनोद चौधरी के भन्नुहुन्छ त भन्ने प्रसङ्ग लिएर मैले तपाईँहरूलाई लिएर आएको छु। र पक्कै पनि उहाँले भनेको टिप्सहरूमध्येको सबैभन्दा पहिला उहाँ के भन्नुहुन्छ भने सपना देख्नुहोस्, सङ्कल्प गर्नुहोस् र पुरा गर्न लाग्नुहोस्। भनेको सपना देख्नुहोस् सबभन्दा ठुलो कुरो। सपना यदि तपाईँ सपनै देख्नुहुन्न भनेको तपाईँले सपना देख्नु भनेको सुतेर सपना देख्नु होइन, जीवितै म यस्तो गर्छु होइन, मेरो चाहिँ यो चाहिँ लक्ष्य अथवा यो सपना भनेको लक्ष्य हो। जबसम्म तपाईँ हामीले लक्ष्य तोक्दैनौँ तबसम्म हामी कहीँ पनि पुग्दैनौँ। इभन सामान्य हाम्रो यात्रा त लक्ष्य चाहिन्छ भने यो सामान्य हाम्रो जिन्दगी यो कुरा छ। भनेको सपना देख्नुहोस्, सङ्कल्प गर्नुहोस्, त्यो पुरा गर्नको लागि सङ्कल्प गर्नुहोस् र पुरा गर्नका लागि लागि पर्नु भने तपाईँ उहाँ के भन्नुहुन्छ भने सपना देख्नुहोस्, सङ्कल्प लिनुहोस् र मेहनत गर्नुहोस्, सफलता तपाईँको दास बन्छ भन्नुहुन्छ। भन्दै गर्दा पक्कै पनि उहाँले पनि त्यही गर्नुभएको भनेर उहाँले त्यो समारोहमा भन्नुभएको छ। भन्दै गर्दा सपना देख्नुहोस्, सङ्कल्प गर्नुहोस् र पुरा गर्न लागि पर्नुहोस्। अर्को भन्नुहुन्छ उहाँ सृजनशील सोच र धैर्यता। जबसम्म हामीसित सृजनशील हुँदैन, यदि हामी आफू सृजनशील बन्न सक्दैनौँ पक्कै पनि हामी सफल बन्न सक्दैनौँ होइन। हामी यदि तपाईँ हामीसित हामी कस्तो ब्याकग्राउन्डबाट आएको छौँ, हाम्रो बुवा हजुरबाउले के गर्नुभयो, हाम्रो परिवार कस्तो थियो ब्याकग्राउन्डमा भनेर यो कुराले कुनै पनि म्याटर गर्दैन सफलताको लागि। तपाईँको सृजनशीलता क्षमता कतिको छ, तपाईँ कति धेरै सृजनशील हुनुहुन्छ, यो कुराले म्याटर गर्छ कि तपाईँको सफलताको लागि। र उहाँ अब फेरि भन्नुहुन्छ सब त्यस पछाडि चाहिने सबैभन्दा इम्पोर्टेन्ट चिज प्यासन। प्यासन बेगर कुनै पनि काम गरिन्छ भने त्यो पक्कै पनि सफल बन्न सक्दैन। प्यासन बेगरको कामले हामीलाई सफलतामा पुर्याउनै सक्दैन। उहाँ भन्नुहुन्छ कि प्यासन साँच्चै हो। हेर्नुहोस् है, हामी कुनै पनि काममा एकदम लगातार लगावपूर्ण तरिकाले एकदम त्यो काम चाहिँ मेरै हो भनेर हामी गर्दैनौँ भने we will be not a success, हामी सक्सेसै हुन सक्दैनौँ। त्यो हुँदै गर्दा प्यासन लिएर अगाडि बढ्यौँ भने पक्कै पनि हामी सफल बन्न सक्छौँ भनेर विनोद चौधरी भन्नुहुन्छ। यो म भन्दै छुइनँ। र प्यासन हेर्नुहोस्, यहाँ कतिपय कन्फ्युजन के हुन्छ भने मान्छेले इन्ट्रेस्ट र प्यासनलाई एउटै एउटै तरिकाले बुझिरहेको हुन्छ, तर इन्ट्रेस्ट र प्यासनमा फरक छ। हेर्नुहोस्, जबसम्म तपाईँले तपाईँको प्यासन चिन्न सक्नुहुन्न तबसम्म तपाईँ धनी बन्न सफल बन्न सक्नुहुन्न। प्यासन कसरी चिन्ने भन्दै गर्दा आवश्यकता, क्षमता, रुचि र दर्शनको साझा बिन्दु नै प्यासन हो। अब यसलाई ठ्याक्क मैले इक्जाम्पल दिइनँ भने तपाईँहरूले बुझ्नुहुन्न, म तपाईँहरूलाई इक्जाम्पलका साथ बुझाउँछु ल। यदि तपाईँलाई गायक बन्ने बहुत ठुलो रहर छ, तपाईँको गीत सुन्न मजा लाग्छ, गीत गाउँदै गर्दा मजा लाग्छ भने तपाईँले अब त्यस गायकको तपाईँको आवश्यकता हेर्नुहुन्छ भने तपाईँले त्यो गायक बन्दै गर्दा तपाईँको आवश्यकताहरू पुरा गर्न सक्नुहुन्छ, तपाईँको आवश्यकता पुरा हुन्छ होइन। तपाईँ रुचि पनि छ गीत गाउन, वाउ, र तपाईँको दर्शनले पनि भन्छ कि गीत गाएर मान्छेहरूलाई मन्त्रमुग्ध बनाएर होइन त्यस्तो मान्छेहरूलाई आनन्द दिनु चाहिँ दर्शन राम्रो चिज हो भनेर तपाईँले मान्नुहुन्छ भने अब तपाईँको क्षमतामा भर पर्छ। तर यो तपाईँको स्वर एकदमै सानो छ अथवा तपाईँको स्वरमा एकदम होइन किरकिराट पर्छ, त्यो स्वरले चाहिँ तपाईँलाई साथै दिँदैन भने तपाईँ जतिसुकै प्र्याक्टिस गरे पनि सायद तपाईँले त्यो स्वरलाई बनाउन सक्नुहुन्न, त्यो स्वरलाई गायकीपनमा ढाल्न सक्नुहुन्न। भन्दै गर्दा तपाईँको त्यो क्षमता मिलेन भन्दै गर्दा तपाईँको त्यो प्यासन भएन। यदि तपाईँ आर्मी बन्न चाहनुहुन्छ, आर्मी हो देशको रक्षा गर्न कति राम्रो छ, ठिक छ, तपाईँको आवश्यकता आर्मी भन्दै गर्दा तपाईँको आवश्यकता पुरा हुन्छ, क्षमता तपाईँको शरीर पनि हट्टकट्ट छ, तपाईँ एक्सर्साइज गर्नुहुन्छ, तपाईँको रुचि पनि छ हो आर्मी बन्नुपर्छ भनेर, तर तपाईँको त्यहाँ दर्शन मिलेन अथवा तपाईँ होइन आइ हतियार बोक्नु राम्रो होइन, काटमार गर्नु राम्रो होइन, मान्छेलाई मार्नु राम्रो होइन भनेर तपाईँ सोच्नुहुन्छ भने तपाईँको त्यहाँ दर्शन मिलेन भन्दै गर्दा त्यो पनि तपाईँको प्यासन नहुन सक्छ। त्यो भएर हेर्नुहोस्, यो सबै कुराको साझा बिन्दु चाहिँ मात्र प्यासन हो र त्यो प्यासन पत्ता लगाउनुहोस् र त्यही अनुसारमा फेरि यहाँ कस्तो भने कतिपय कुराहरू हामीले चाहेको, जस्तो तपाईँले गायक बन्नु छ, तर तपाईँको स्वरले दिँदैन भने त त्यसलाई तपाईँले प्यासन बनाएर जबरजस्ती गरेर तपाईँ सायद सफल बन्न सक्नुहुन्न। र के भन्नुहुन्छ भने विनोद चौधरी, तपाईँ जुन काम गर्नुहुन्छ त्यो प्यासनेट भएर गर्नुहोस् र आफ्नो प्यासनलाई फलो गर्नुहोस्। तर यदि तपाईँ त्यो काम गर्न सक्नुहुन्न भने तपाईँ जुन काम गर्नुहुँदैछ त्यही कामलाई प्यासन बनाउनुहोस्। यति हुँदै गर्दा मात्रै तपाईँ सफल बन्न सक्नुहुन्छ भन्नुहुन्छ। अनि अर्को छ, सृजनशीलताले नै संसार हल्लाउँछ। हेर्नुहोस्, हामी एकदम सृजनशील चाहिँ एकदम हुन जरुरी छ। तपाईँको बुवा, तपाईँको हजुरबाले हिजो के गर्नुभयो भन्ने कुराले तपाईँको सफलता म्याटर गर्दैन। यो तपाईँको बुवा, तपाईँको हजुरबा अथवा तपाईँ कतिको धनी परिवारबाट आउनुभयो भन्ने कुरामा तपाईँको सफलताले त्यसमा कुनै पनि म्याटर गर्दैन। तपाईँको आफ्नो सृजनशीलताले तपाईँलाई म्याटर गर्छ। जस्तो तपाईँ अहिले म पूर्व राजा ज्ञानेन्द्रको छोरा अथवा पूर्व राजा ज्ञानेन्द्रलाई हेर्नुहोस्, उहाँको पिता पुर्खाको ब्याकग्राउन्ड हेऱ्यो भने कति ठुलो छ होइन। उहाँ नेपाल देश बनाउनु भएको छ, उहाँको हिस्ट्री छ नेपालको लागि एउटा छुट्टै। तर अहिले के छ त पूर्व राजा ज्ञानेन्द्रको बारेमा भन्दा सायद उहाँको सृजनशीलता पुगेन, सायद उहाँले होइन समयसँग आफूलाई ट्याकल गर्न सक्नु भएन र अहिले उहाँ सामान्य एउटा नागरिक भएर बाँच्नु परिरहेको छ। तर यदि उहाँको सृजनशीलताले भ्याउँथ्यो भने सायद उहाँ अहिलेसम्म राजै बस्नुहुन्थ्यो होला। भन्दै गर्दा तपाईँको ब्याकग्राउन्ड, तपाईँको पिता पुर्खा, तपाईँको बुवाले के गर्नुभयो भन्ने कुराले तपाईँको सफलतालाई कुनै पनि म्याटर गर्दैन। तपाईँ कतिको सृजनशील हुनुहुन्छ भन्ने कुराले चाहिँ तपाईँको सफलतालाई म्याटर गर्छ भन्नुहुन्छ विनोद चौधरी। पैसा नभएर तपाईँको सपना मर्न सक्दैन। हेर्नुहोस्, हामी के भन्छौँ, यस्तो पैसा नभएर हो क्या, तर मेरो सपना पुरा हुन्थ्यो भने होइन। तपाईँको बुवा, तपाईँको हजुरबा कतिसम्म धनी हुनुहुन्थ्यो, तपाईँसित कति पैसा थियो भन्ने कुराले तपाईँको सफलता, तपाईँ धनी बन्ने कुरालाई कुनै पनि म्याटर गर्दैन। विनोद चौधरी के भन्नुहुन्छ भने मसँग मनग्गे पैसा भएर अहिले म जे छु त्यो भएको होइन, यो सम्भव भएको मेरो सपनाले, उहाँको सपनाले गर्दा सम्भव भएछ। जब मैले सपना देख्न सुरु गरेँ त्यतिखेर मसँग सामान्यभन्दा सामान्य वित्तीय अवस्था पनि थिएन। सामान्यभन्दा सामान्य अवस्था मात्रै थियो, एकदमै सामान्य, नर्मल एज युजुअल, अरू नेपालीहरूको जस्तो हुन्थ्यो त्यस्तै थियो। तपाईँहरू पनि सफल बन्न चाहनुहुन्छ भने सपना देखेर सपनालाई पछ्याउन नछोड्नुहोस्, त्यही नै भन्नुहुन्छ। भनेको यहाँ पैसा नभएर चाहिँ कोही पनि आफ्नो सपना सफल नबन्ने होइन कि तपाईँले तपाईँको सपनालाई कतिको इम्पोर्टेन्ट मान्नुहुन्छ र त्यसलाई कति फलो गर्नुहुन्छ भन्ने कुराले चाहिँ तपाईँको सफलता निर्क्योल गर्छ। र विनोद चौधरीले पनि के गर्नुभयो, सपना देख्नुभयो, त्यसलाई पछ्याउनु भयो, आज सफल बन्नु भएको छ। भन्दै गर्दा तपाईँको सपना नै तपाईँको चाहिँ सबैभन्दा ठुलो कुरो हो। तर यहाँ पैसा नभएर हो, नत्र भने म पनि यस्तो गर्थेँ उस्तो गर्थेँ भन्ने मान्छे धेरै भेटिन्छन्। तर money is not matter for your success भन्नुहुन्छ। यो मैले भनेको होइन, विनोद चौधरीले भनेको। अनि अर्को चिज छ हेर्नुहोस्, समस्यासँग नआत्तिनुहोस्। के भन्नुहुन्छ विनोद चौधरी भने एउटा ढोका बन्द भयो भने हजारौँ ढोका खुल्छन्। भनेको हामी कतिपय अवस्थामा हामी कोही कोही बेला हाम्रो एउटा जागिर जाँदै गर्दा हामी पुरै शिथिल बन्छौँ, हो ल अब संसार सकियो भनेर फिल गर्छौँ भने that is रङ। उहाँ के भन्नुहुन्छ भने यो जीवनमा एउटा ढोका बन्द भयो भने धेरैवटा ढोकाहरू खुल्छन्। जस्तो उहाँको कुरा गर्छु, उहाँले आफ्नो बारेमा कुरा गर्दै गर्दा के भन्नुहुन्छ भने उहाँ सामान्य एउटा सिए चार्टर्ड एकाउन्ट पढ्न चाहने व्यक्ति, उहाँलाई चार्टर्ड एकाउन्टमा रुचि भएको व्यक्ति र उहाँ चार्टर्ड एकाउन्टेन्ट बन्न चाहने मान्छे। उहाँले पढ्दै जाँदा उहाँले कम्प्लिट गर्न पाउनु भएन, पढ्न पाउनु भएन सिए। तर त्यो नपाउँदै गर्दा उहाँले त्यही कुरालाई अनि त्यो जुन व्यवहारमा गाँजिएपछि उहाँले त्यही कुरालाई अवसरको रूपमा मानेर आफूलाई सपना देखेर अगाडि पछ्याउँदै गर्दा, मेहनत गर्दै गर्दा आज सिजी ग्रुपमा, चौधरी ग्रुपमा 35 जना सिएलाई उहाँले चाहिँ जागिर दिनुभएको छ। भन्दै गर्दा यदि उहाँ सिए मात्रै बन्नुभएको भए सायद उहाँलाई त्यो समस्या त्यतिखेर समस्या नआएको भए आज कुनै कम्पनीको नाफा नोक्सानको हिसाब गरेर बस्नुहुन्थ्यो, त्यो गर्नु भएर मात्रै बस्नुहुन्थ्यो होला सायद विनोद चौधरी। तर आज त्यो अवसर नपाएकोले गर्दा अरू ढोका खुल्यो र आज 35 जना चाहिँ सिए चार्टर्ड एकाउन्टेन्टलाई उहाँले जागिर दिनुभएको छ, उहाँको मातहतमा रहेर काम गर्छन्। भन्दै गर्दा तपाईँ हामीले आफै पनि सोच्न सक्छौँ कि हामी कहिलेकाहीँ आत्तिन्छौँ एउटा सानो समस्याले गर्दा, ल अब मेरो जिन्दगी बर्बाद भनेर। तर यदि त्यसैलाई हामीले चाहिँ तपाईँको अरू ढोका पनि खुल्यो भनेर तपाईँ हामी अगाडि बढ्छौँ भने you will be success, तपाईँ सक्सेस बन्न सक्नुहुन्छ। त्यो भएर जीवनमा नआत्तिनु होला। अब हेर्नुहोस्, हामी कहिले पनि होइन जति धेरै मान्छेको चुलोमा आगो बाल्न सक्छौँ त्यति धेरै सफल बन्छौँ। यदि तपाईँ आफ्नो मात्रै चुलोको बारेमा सोच्नुहुन्छ, यदि तपाईँ आफ्नो मात्रै विषयमा सोच्नुहुन्छ भने तपाईँ सफल बन्न सक्नुहुन्न।
तर यदि तपाईँ अरूको बारेमा पनि सोच्नुहुन्छ र अरूलाई पनि मेहनत सहयोग गर्नुहुन्छ भने, अरूको घरको चुलो पनि बाल्नको लागि मद्दत गर्नुहुन्छ भने चाहिँ you will be success one day। जति धेरै मान्छेको घरमा चुलोमा होइन चुलो बाल्न सक्नुहुन्छ, जति धेरै घर मान्छेहरूको चाहिँ रोजीरोटी दिन सक्नुहुन्छ, त्यति धेरै तपाईँ चाहिँ सफल बन्नुहुन्छ। रोजगारदाता बन्नुहोस्, न कि रोजगारी गर्ने मात्रै मान्छे बन्नुहुन्छ। विनोद चौधरीको भनेको मेरो होइन है। र हामी यसो आफै सोचौँ न, अहिलेसम्म जति पनि मान्छेहरू सफल छन्, जति पनि मान्छेहरू धनी छन्, ती मान्छेहरूलाई फलो गरौँ त उनीहरू कहीँ पनि जागिर गर्दैनन्। अहिले हो भलै पहिला गर्थे होला, तर अहिलेको अवस्थामा जतिखेर उनीहरू सफल हुन सुरु गरे त्यसपछि उनीहरू जागिर गर्दैन, उनीहरू आफैले केही गर्छन्, आफैले अरूलाई रोजगार दिन थाल्छन् र आफू सफल बनेका छन्। यसको इक्जाम्पल धेरैजना छन्, जति पनि सफल व्यक्तिहरू सबैले गर्दा चुलो बलेको छ। हेर्नुहोस्, धेरैजनाले गर्दा धेरैजनाको घरमा चुलो बलेको छ सफल व्यक्तिहरूले गर्दा। भन्दै गर्दा इन्टरप्रेन्योर बन्नुहोस्, रोजगारदाता बन्नुहोस्, न कि रोजगार खाने मान्छे। भनेको तपाईँले कतै न कतै कहीँ न कहीँ सिर्जन, जब हामीसित सृजनशीलता हुन्छ नि, यी कुराहरू अटोमेटिक आउँछन्, हामी आफै रोजगारदाता बन्न सक्छौँ। तपाईँको सृजनशील क्षमताले यो कुरालाई सपोर्ट गर्छ। अब हेर्नुहोस्, कर्मशील मान्छेहरू मात्र धनी बन्न सक्छन् भन्नुहुन्छ। वा के भन्नुहुन्छ भने यदि कोही मान्छे कर्मशील छैन भने उसलाई पैसाको भारी नै बोकाएर छोडिदियो भने पनि विदिन 1 मन्थ, एक महिनाभित्र त्यो मान्छेले त पैसा सक्छै सक्छ, किनभने ऊ त्यो कर्म गर्नै चाहँदैन। त्यसलाई युटिलाइज गर्न पनि मेहनत गर्न जरुरी छ, कर्म गर्न जरुरी छ। भन्दै गर्दा यदि कोही मान्छेलाई कर्मशील भएन भने चाहिँ त्यो मान्छे चाहिँ कहिले पनि धनी बन्न सक्दैन। यदि यो खास भन्नुको कारण चाहिँ के हो भने मान्छेहरूलाई माछा मारेर दिने होइन, माछा मार्न चाहिँ सिकाउनुपर्छ भन्नुहुन्छ उहाँ। माछा मार्न सिकायो भने मान्छे आफै माछा मार्छ, खाइरहन्छ, ऊ आफ्नो जीविकोपार्जन गर्छ। तर यदि मान्छेलाई माछा मारेर दियो भने भोलि माछा मार्न आफूले दिन नसकेको बेला उसको चाहिँ माछा मार्ने कलै हुँदैन र त्यो आफू भोको बस्नुपर्छ। भन्दै गर्दा हामी मान्छेहरू कर्मशील हुन चाहिँ जरुरी छ। तपाईँ हामी पनि कर्मशील चाहिँ हुन एकदमै जरुरी छ। त्यो भएर मान्छेहरूलाई होइन तपाईँ हामी एकदम कर्मशील हुनुपर्छ र आफू पनि र अरूलाई पनि सोही अनुसार अगाडि बढाउन सक्नुपर्छ। अनि अर्को भन्नुहुन्छ उहाँ उच्च महत्त्वाकांक्षा, यो एकदम इम्पोर्टेन्ट चिज हो। हेर्नुहोस्, तपाईँ हामी सामान्य महत्त्वाकांक्षा ठिक छ मलाई पुगिरहेछ भनेर भन्यो भने हामी कहिले आफूलाई डेभलप गर्न सक्दैनौँ, हामीले आफूलाई अपग्रेड गर्न सक्दैनौँ। त्यो भएर हामीले महत्त्वाकांक्षा, लक्ष्मीप्रसाद देवकोटाले पनि भन्नुभएको छ नि, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्दै गर्दा महत्त्वाकांक्षा चाहिँ एकदम ठुलो हुनुपर्छ मान्छेमा सफल बन्नको लागि। यदि तपाईँ होइन सामान्यभन्दा सामान्य महत्त्वाकांक्षा राख्नुहुन्छ, सामान्य केही पनि तपाईँको छैन भने तपाईँ त्यो लेभलले मेहनतै गर्नु न, मेहनत नभएपछि पक्कै पनि हामी सफल बन्न सक्दैनौँ। भन्दै गर्दा यो एकदम ठुलो चिज हो उच्च महत्त्वाकांक्षा। अब यसलाई सपोर्ट गर्ने अर्को चिज छ विनिङ एटिट्युड। यदि तपाईँसित विनिङ एटिट्युड छैन अथवा जित्ने स्वभाव छैन भने चाहिँ you will be lose, you will be not success। तपाईँ सक्सेस हुन सक्नुहुन्न। किन भन्दाखेरि तपाईँसित त्यो लेभलको होइन म चाहिँ अब जित्छु, एकताल कहिलेकाहीँ लडिहालेँ पनि म उठ्छु भनेर जबसम्म तपाईँको विनिङ एटिट्युड हुँदैन तबसम्म तपाईँ सफल बन्न सक्नुहुन्न अथवा तपाईँ धनी बन्न सक्नुहुन्न। त्यो भएर तपाईँमा विनिङ एटिट्युड एकदमै धेरै जरुरी छ र तपाईँ जति त लडे पनि उठेर फेरि कुद्नु पऱ्यो। भनेको मतलब व्यवहारमा लडिन्छ मान्छे, व्यवहारमा लडिसकेपछि ओहो ओहो नहुने रहेछ भनेर तपाईँ कुनै पनि विषयमा पछि पर्नुहुन्छ भने तपाईँ कहिले पनि सफल बन्न सक्नुहुन्न भनेर विनोद चौधरी भन्नुहुन्छ। त्यसपछि उहाँले भन्नुहुन्छ एकदम अर्को इम्पोर्टेन्ट कुरा, सूचना तथा डाटा सङ्कलन। यदि तपाईँ जुन काम गर्नुहुन्छ त्यो कामसँग सम्बन्धित सूचनाहरू, त्यो काम के भइरहेछ, कस्तो तरिकाले चलिरहेछ भन्ने कुराहरूको बारेमा तपाईँ सूचनाहरू एकदमै अपडेट हुनुपर्छ र सँगसँगै डाटा पनि हुनुपर्छ कि तपाईँले गर्दै गरेको काम अथवा तपाईँले जुन क्षेत्रमा हात हाल्नुभएको छ त्यो क्षेत्रको डाटा, त्यसको टर्नओभर कति भइरहेछ, तपाईँ होइन तपाईँले गर्दै गरेको कामको टर्नओभर कति भइरहेछ, यी बाबत कुराहरू सूचना र डाटालाई चाहिँ तपाईँले एकदमै धेरै निहाल्न, निर्क्योल गर्न जरुरी छ। नत्र भने फेरि पनि तपाईँ सफल बन्न सक्नुहुन्न। किनभने तपाईँ सबै कुरामा बराबर हुनुहुन्छ, तर यो सूचना तथा डाटामा तपाईँ चुक्नुहुन्छ भने चाहिँ तपाईँको लिकेज हुन्छ काहीँ न काहीँ र तपाईँको मेहनत खेर गइरहेको हुन्छ, तपाईँको मेहनत कतै न कतैबाट लिकेज भएर गइरहेको हुन्छ। एकदमै ठुलो चिज। अनि अर्को कुरा, यो सँगसँगै अर्को कुरा, तपाईँले गल्ती चाहिँ गर्नुहोस् होइन। ए सूचना जति धेरै गल्ती गर्नुहुन्छ त्यति धेरै सिक्नुहुन्छ, तर जति धेरै गल्ती दोहोऱ्याउनुहुन्छ त्यति धेरै चाहिँ सिक्नुहुन्न तपाईँले। भन्नुको मतलब तपाईँ यदि गल्ती गर्नुहुन्छ भने चाहिँ ठिक छ, जति धेरै काम गर्यो त्यति धेरै गल्ती हुन्छ, तर यदि कामै नगर्ने मान्छे गल्ती नै हुँदैन। भन्दै गर्दा गल्ती गर्नुहोस् तर गल्ती रिपिट नगर्नुहोस्। भन्नुको मतलब विनोद चौधरी के भन्नुहुन्छ भने तपाईँ जति धेरै मेहनत गर्नुहुन्छ, जति धेरै काम गर्नुहुन्छ, त्यही अनुसार तपाईँको गल्ती हुने हो। तर तपाईँ त्यही गल्ती दोहोऱ्याउनुहुन्छ भने चाहिँ थाहा छैन तपाईँ सक्सेस बन्नुहुन्छ कि हुन्न भनेर। र अर्को मोस्ट इम्पोर्टेन्ट कुरा, कर्म गरेपछि मात्र भाग्यमा आशा गर्न सक्नु हो। हामी के गर्छौँ भने कर्म भाग्य छ भने जसरी पनि पाइहालिन्छ नि भन्ने खालको कुराहरूमा कुदिरहेको हुन्छौँ। तर हेर्नुहोस्, तपाईँ एउटा तास खेल्नुहुन्छ, तास एकदम तपाईँलाई तास मनपर्छ, तास खेल्नुहुन्छ भने तपाईँले बुङबाट पहिलोचोटि तासेको तास चाहिँ तपाईँको भाग्य हो र त्यसपछि त्यसलाई मिलाएर तपाईँ जब त्यो तास मिलाएर जित्नुहुन्छ त्यो चाहिँ तपाईँको कर्म हो। र यहाँनिर हेर्नुहोस्, यदि कोही मान्छेहरूलाई राम्रै तास पऱ्यो भने हारिरहेको हुन्छ र सामान्य तास परिरहेको मान्छे जितिरहेको हुन्छ। र हार्ने मान्छेले जहिले दोष दिन्छ तासमा, मलाई तास राम्रै परेन भनेर भन्दै गर्दा के त्यो सामान्य मान्छे, सामान्य तास परेको मान्छेले मिलाएर जितिरहेको त भनेको तपाईँ पहिला कर्म गर्नुहोस्, त्यसपछि मात्रै भाग्यमा आशा राख्नुहोस्। कर्मै नगरिकन भाग्यमा आशा राख्नुहुन्छ भने पनि you will be loose, तपाईँ असफल बन्नुहुन्छ, तपाईँ धनी बन्न सक्नुहुन्न। त्यो भन्दै गर्दा हामी भाग्यमा भन्दा पनि कर्ममा धेरै विश्वास गरौँ भन्न चाहन्छु। Thank you so much. म फेरि पनि भन्छु, तपाईँको ड्रिम्स, हार्डवर्क, डेडिकेसनले मात्र तपाईँलाई सक्सेस बनाउँछ, otherwise you will be not success.